के हुन्छ, कोलिमेसन इरर टेस्ट गर्ने होइन, हामीले एडजस्ट गर्ने होइन।
एक्जाममा आएको क्वेसन, एक्जाममा आएको क्वेसन हो हजुरको 2081मा।
त्यही त हामीले लेख्ने भनेको के हुन्छ, कोलिमेसन इरर चेक गर्ने, चेक गरेपछि त्यसमा इरर छ भने पर्मानेन्ट एडजस्टमेन्टको लागि पठाउने भन्ने, हामीले एडजस्ट गर्दैनौँ है।
अनि के लेख्ने? How, सुन्नु न sir, how the line of collimation can be adjusted in a jumpy level, explain two peg test भनेको छ।
test गर्ने मेथडले बुझिसकेँ मैले क्वेसन। हो, त्यही भनेको मैले भर्खर भने त, त्यही टु पेग टेस्टको बारेमा लेख्ने, कोलिमेसन इरर छ कि छैन भनेर आइडेन्टिफाई गर्ने, कोलिमेसन इरर छैन भनेदेखि त्यो युज गर्न भयो अथवा टोलरेन्सभित्र भयो भने युज गर्न भयो भनेर लेख्ने। यदि टोलरेन्स इररभन्दा बढी छ भने यसलाई चाहिँ के भन्छ, पर्मानेन्ट एडजस्टमेन्टको लागि पठाउने, सम्बन्धित ल्याबमा पठाउने अथवा इन्स्ट्रुमेन्ट क्यालिब्रेसन ल्याबमा पठाउने भनेर लेख्नु पर्यो।
सर,
यस, भन्नु
अघि हामीले त्यो टेम्परेचर बढ्यो भने चाहिँ सेन्सिटिभिटी घट्छ भनेर पढियो नि।
हजुर।
हो, त्यो तापक्रम बढ्दाखेरि चाहिँ त्यो जम्ने हो र?
जम्ने उ गर्ने होइन नि, त्यसमा त के हुन्छ, त्यो चाहिँ एक्सपान्सन हुन्छ, बढ्छ के, एमाउन्ट बढ्ने हो के,
अनि एमाउन्ट त्यहाँ बढ्ने भएकोले अनि त्यो सेन्सिटिभिटी चाहिँ घट्ने भएको, धेरै चल्न नपाएर।
बढ्ने हो, एक्ज्याक्टली, हो।
ए, भनेपछि
किनभने तपाईँको त्यो बाक्लो पातलो हुने होइन नि त त्यसले, होइन,
हजुर
बाक्लो पातलो हुने भइदियो भिस्कोसिटीको कुरा आउँछ
हजुर
होइन। त्यहाँ चाहिँ के हुन्छ भने अब हामीले चाहिँ के हुन्छ, टेम्परेचर बढ्यो भने त धेरै हुन्छ लिक्विड, अनि त्यो लिक्विड धेरै भएपछि सानो हुन्छ बबल, त्यसरी
हजुर हजुर। ए, भनेपछि तरल जस्तो हुँदो रहेछ र त्यो भरिँदै आउने जस्तो बुझ्नुपर्ने हो क्या?
हो, त्यसरी बुझ्नु पर्यो।
हुन्छ।
टेम्परेचर माइनसमा गयो भने के इफेक्ट पर्छ?
त्यही भएन नि, तपाईँको कस्तो हुन्छ भने हामीले सर्टेन लिमिट हुन्छ, त्यसको पनि के हुन्छ, टेम्परेचर कति टेम्परेचरमा त्यसलाई स्ट्यान्डर्डाइज गरे भन्ने हुन्छ कि हुँदैन, यति डिग्री भनेर नर्मल टेम्परेचर हुन्छ, त्योभन्दा थोरै प्लस माइनस हुन्छ कि तपाईँको माइनसमा गयो भने त कहिलेकाहीँ कामै नगर्ने पनि हुन्छ, जस्तो त्यो भेरी हाई अल्टिच्युडहरूमा कहिलेकाहीँ मेसिनले काम नगर्ने पनि हुनसक्छ।
सर, टार्गेट गन भने
हजुर, के भन्नुहुन्छ अर्को साथ?
टार्गेट गन।
टार्गेट वान भनेको त्यो माथि ट्रायङ्गल जस्तो हुन्छ नि इन्स्ट्रुमेन्टको माथि के, बाहिरपट्टि ट्रायङ्गल जस्तो हुन्छ नि, त्यो पहिला बाहिरबाट चाहिँ टार्गेट गर्नलाई राखेको हुन्छ नि एउटा ट्रायङ्गल जस्तो,
बुझेँ सर, बुझेँ।
टेलिस्कोपको माथि, त्यसलाई भन्छ टार्गेट गर्न। तपाईँले अघि
यो भन्नु।
एकजनाले एकचोटि बोल्नु न, मैले बुझिनँ।
सर, बढी एक्युरेसीमा चाहिएको हुन्छ।
एकुरेसी त मैले अघि भनिसकेँ त, हाम्रो चाहिँ सामान्यतया अहिले युज भएकोमा सबभन्दा बढी एकुरेट भनेको चाहिँ के हुन्छ, will T3 थियोडोलाइटहरू हामीले बढी युज गरेका छौँ होइन। अनि त्यसपछिको चाहिँ will T2 छ, अनि will T16 छ, योभन्दा कम एकुरेसी हुन्छ।
हजुर। होइन सर, त्यो सर अप्टिकल र डिजिटलमा सर।
अप्टिकल र डिजिटलमा चाहिँ के हुन्छ भने तपाईँको डिजिटलमा चाहिँ सबै एउटै एकुरेसीको हुन्छ भन्ने हुँदैन के, त्यसको हेरेर हुन्छ, हुँदैन। त्यही भएर हामी एउटै किसिमले हेर्न सकिँदैन।
हजुर सर।
जस्तो त अघि हामीले डिजिटल लेभल भन्यौँ नि, डिजिटल लेभल भनेपछि त एकदम शुद्ध हुनुपर्ने नि, तर यसमा दुई थरी हुन्छ, अर्डिनरी हुन्छ डिजिटल, अनि प्रिसाइज पनि हुन्छ डिजिटल होइन। त्यो भएर डिजिटल भन्दैमा सबै चाहिँ त्योभन्दा सबभन्दा एकुरेट हुन्छ भन्ने हुँदैन। अझ पनि हामीले के हुन्छ, हायर अर्डरको ट्रायङ्गुलेसन अथवा ट्राभर्सिङहरू गर्नु पऱ्यो भने अझ नै will T3 use गर्छ। अनि हामीले टोटल स्टेसनमा भएको डिजिटल थियोडोलाइट चाहिँ टोटल स्टेसन चाहिँ के हुन्छ, अर्डिनरी खालको चाहिँ जुन फोर्थ अर्डर होइन, फिफ्थ अर्डरको लागि मात्रै युज गर्छौँ हामीले अहिले चाहिँ। त्यो भएर अहिलेसम्म पनि हामी
सर, त्यसो भए डिजिटलमा कुन शुद्ध हुने?
Will T3लाई नै भन्छौँ हामी बढी एकुरेट।
सर, यस्तै त्यो लेभलको टाइप्सहरूमा त्यो क्रमशः शुद्धताको आधारमा क्रमशः छ कि छैन सर, सबभन्दा शुद्ध?
त्यस सबभन्दा शुद्ध भनेको तपाईँको टिल्टिङ हो, सबभन्दा शुद्ध अहिले पनि टिल्टिङको N3 भन्छ होइन, टिल्टिङको विल्ड N3, विल्डको NA2 भन्ने यिनीहरू चाहिँ प्रिसाइज लेभलहरू हुन्, बढी शुद्ध हुन्छन्।
हजुर सर।
अनि त्योभन्दा बाहेक भनेको चाहिँ के हुन्छ, हामीले अर्डिनरीमा राख्छौँ, अर्डिनरीमा कुन राख्छौँ, अटो लेभलहरू होइन, डम्पीहरू।
सर, यस स्प्रिट लेभल पनि सर सुन्दा सर।
स्प्रिट लेभल भनेको त त्यो लेभल हो कि तपाईँको, त्यो स्प्रिट लेभल भनेको लेभल इन्स्ट्रुमेन्ट होइन, स्पिरिट लेभल भनेको तपाईँले त्यहाँ जुन हामी चाहिँ लेभल ट्युब हुन्छ नि, ट्युबभित्र युज गर्ने हो कि, त्यसलाई स्पिरिट भन्छ। त्यसलाई चाहिँ
त्यो त लेभल गर्नलाई त प्रयोग गरिन्छ नि।
लेभल गर्नलाई, जस्तो प्लेन टेबलमा लेभल गर्न स्पिरिट लेभल युज।
यसमा सबभन्दा शुद्ध भनेको टिल्टिङ, त्यसपछि औटो, त्यसपछि डम्पी, यस्तो छ कि के छ सर यसमा कि? टिल्टिङ
त्यस्तो छैन, त्यस्तो क्याटेगोरी छैन है। यो टिल्टिङ सबभन्दा शुद्ध भन्ने,
अनि सबभन्दा कम अशुद्ध भन्ने,
त्योभन्दा अरू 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 कम्पेयर नगर्ने,
स्पिरिट लेभलिङ भन्ने पनि छ।
सबभन्दा कम अशुद्ध भन्ने छैन।
कम शुद्ध भन्ने हो छैन त्यस्तो।
ए हस् सर।
सर हेलो,
स्पिरिट लेभलिङ भन्ने पनि छ सर।
हजुर हजुर
त्यो हाम्रो लेभलमा होरिजेन्टल डिस्टेन्स निकाल्छौँ नि सर, I into 100 गरेर।
हजुर हजुर
त्यो हाम्रो एउटा स्टेसनबाट अर्को स्टेसनको हो कि हाम्रो जुन यो इन्स्ट्रुमेन्ट?
होइन होइन, ऊ यहाँ तपाईँले इन्स्ट्रुमेन्ट यहाँ सेट गर्नुभयो नि, हेर्नु त, यहाँ इन्स्ट्रुमेन्ट सेट गर्नुभयो, यसको सेन्ट्रिङ गरे हुँदैन, तर यसको सेन्टर जहाँ पर्छ त्यहाँदेखिको डिस्टेन्स नाप्ने हो।
हजुर, जस्तै हाम्रो त स्टेसन त अन जता पनि राख्न पाइयो, अब त्यही भएर
पाइयो पाइयो, त्यही भएर त युज हुन्न भने नि अघि मैले, खासै यसको अर्थ हुँदैन यो। त्यही भएर डिस्टेन्स निकाल्ने फङ्सनलाई हामीले लेभलको फङ्सनमा खासै गन्दैनौँ नि त। त्यही भएर लेभलको भनेको के भन्यो भने भर्टिकल डिस्टेन्स मेजरमेन्ट भनेकै त्यही भएर हो कि, नत्र त होरिजेन्टल डिस्टेन्स मेजरमेन्ट नै भन्थ्यौ नि।
त्यो भएर यो के अरे स्टार के अरे हामी
सर यो लाइन अफ साइट सो एकदम होरिजेन्टल भएको बेलामा त्यो I into 100 गरिन्छ।
स्टेसनमा
लाइन अफ साइट त होरिजेन्टल हुनै पर्छ नि लेभल इन्स्ट्रुमेन्टमा,
I into 100 त्यो गर्दाखेरि I into H scale जुन गर्नु होइन, टेलिस्कोपमा मैले भनेको हो।
होइन? टेलिस्कोपमा भनेको टेलिस्कोपिक एलिडेडमा,
हजुर
टेलिस्कोपिक एलिडेडमा त त्यही भएर I into 100 minus I into H गर्छौँ नि त, त्यही भएर टेलिस्कोपिक एलिडेड भयो भने त, किन लाइन अफ साइट इन्क्लाइन हुन्छ।
हो त त्यो एच स्केल भनेको कति तल र कति माथि?
तर लेभल इन्स्ट्रुमेन्टमा चाहिँ पर्दैन कि, I into 100 मात्रै गर्ने हो लेभलमा चाहिँ, किनभने लाइन अफ साइट होरिजेन्टल हुन्छ।
हजुर, ए त्यो होरिजेन्टल भएर।
होरिजेन्टल जहिले नै हुनै पर्छ कि, त्यही भएर एच स्केल रिडिङ जिरो हुन्छ, त्यो भएर I into 100 गर्ने लेभलमा
अनि टेलिस्कोपमा पनि लाइन अफ साइट होरिजेन्टल भयो भने त्यो एच स्केल नबनिदिन सक्छ नि, त्यस्तो हुन्छ कि?
हुन्छ, जिरो हुन्छ त्यसमा रिडिङ नै।
ए
When line of collimation is horizontal, then H scale reading is zero in telescopic alidade. त्यो लाइन अफ कोलिमेसन होरिजेन्टल हो भने त्यसमा जिरो हुन्छ।
अनि सर यो टिल्टिङ लेभलिङबाट त्यो भर्टिकल डिस्टेन्स कसरी निकालिन्छ सर? त्यो जब तल माथि भइ नै हाल्छ भने त्यो त एक्युरेट कसरी हुन्छ त्यो?
त्यसको कम्पुटेसन गर्नुपर्छ त्यसको छुट्टै। त्यो चाहिँ तपाईँको के हुन्छ, हामीलाई नेसेसरी भयो भने मात्रै गर्ने हो, नत्र सामान्यतया गरिँदैन त्यो, सामान्यतया टिल्ट गरिँदैन कि। त्यसको कम्प्लेक्स हुन्छ क्यालकुलेसन, अलिकति फरक छ त्यसको, त्यो इन्क्लाइनेसन कति भयो त्यो अनुसार हिसाब पनि गर्नुपर्छ।
सर यो मैले यसको बारेमा राम्ररी।
तर भर्टिकल डिस्टेन्स।
हेलो
हजुर भन्नु भन्नु
सर, त्यही कुरालाई एकचोटि उ गरिदिनु न, बुझाइदिनु त, मैले राम्ररी बुझेन।
कुनलाई?
How the line of collimation can be adjusted in dumpy level, explain two peg test भनेको छ नि त त्यसको।
ए टु पेग टेस्ट त अघि भने त मैले, त्यहाँ तपाईँ बनाइन दुईटा पेग बनाएर अनि डेल्टा एच सेटअप वानमा सेटअप टूमा डेल्टा एच टू निकाल्ने, अनि त्यो दुईटा बराबर भयो भनेदेखि कोलिमेसन इरर छैन भनेर भने नि त अघि।
अनि त्यो एडजस्टेड डम्पी लेभल भनेको छ, त्यसको बारेमा भनेको।
एडजस्ट गर्ने होइन कि त्यो, अब क्वेसनले भन्न खोजेको त्यो होइन, त्यहाँ कसरी चेक हुन्छ भन्न खोजेको हो कि त्यो। खास त्यहाँ त्यसरी सोध्न मिल्दैन, सर्वेयरले गर्दैन एडजस्टमेन्ट होइन। How त्यो लेखेको मिलेन, यसले भन्न खोजेको चाहिँ collimation error is checked in dumpy level, explain two peg test भन्न खोजेको यो हो कि त्यसले क्वेसनले, बुझ्नु भएन?
यो क्वेसन अलि दुई पार्टमा बाँडेको छ, त्यही भएर सोधेको मैले। हजुर, यो क्वेसन रङ।
यहाँ कोलिमेसन is adjusted भनेर लेखिदियो क्या, अनि यसले के बुझ्नुपर्छ भने एडजस्टमेन्ट गर्नुपर्छ कि पर्दैन भन्ने कुरो पत्ता लगाऊ भनेको भनेर बुझ्नु पर्यो क्या तपाईँले बुझ्दाखेरि चाहिँ।
हजुर।
त्यसका लागि अघि बनाएको चित्र जस्तै गर्ने हो। यहाँ लेफ्ट एउटा सेटअपमा चाहिँ इन्स्ट्रुमेन्टलाई ठ्याक्क बिचमा राख्ने होइन, अनि बिएस र एफएस को चाहिँ आधारमा डेल्टा एच वान गरेर बिएस माइनस एफएस गर्ने, अनि दोस्रोमा त्यो इन्स्ट्रुमेन्ट जहाँ जहाँ पेगमा स्टाफ छ त्यो जहाँको त्यहीँ राख्ने, नचलाउने।
अब इन्स्ट्रुमेन्टलाई अर्को चाहिँ कुनै एउटा इन्स्ट्रुमेन्टको नजिक लाने, अनि त्यसपछि कुनै एउटा स्टाफको नजिक लगेर फेरि डेल्टा H2 गर्ने, अनि BS minus FS गर्ने। यसमा पनि अब यदि if delta H1 does equal to delta H2 भयो भने नो निड अफ एडजस्टमेन्ट। किन?
यस,
यो चाहिँ कोलिमेसन इरर छैन। Delta H1 does not equals to delta H2 भयो भने कोलिमेसन
किनभने त्यो यसमा इरर भयो भने त्यो सेकेन्ड सेटअपवालामा त्यो कटिँदैन इरर।
होइन। सेकेन्ड सेटअपवाला होइन नि त, कम्पेयर गर्ने त फर्स्ट र सेकेन्ड छ हो। सेकेन्ड सेटअपमा चाहिँ के हुन्छ, इरर क्यान्सल हुँदैन इरर, त्यही भएर चाहिँ के हुन्छ देखिन्छ भन्न खोजेको।
एउटैमा कम्प्लिमेन्ट्री हो के?
यसमा चाहिँ बराबर हुन्छ, एक्चुअल रिडिङ आउँछ। यसमा चाहिँ के हुन्छ बराबर हुँदैन, त्यही भएर इरर देखिन्छ।
इरर छैन भने त्यो बिचमा राखे पनि एउटाको नजिक राखे पनि त्यो एउटै भर्टिकल डिस्टेन्स आउने हो।
हो, यसरी यति लेख्ने भन्ने खोजेको हो कि यसमा यदि इरर देखियो भने एडजस्टमेन्ट चाहिँ कसलाई त पर्मानेन्ट एडजस्टमेन्ट गर्ने ठाउँमा पठाउनु पर्यो भन्नुभयो यसमा।
क्वेसन त टु ब्याक टेस्टको पछाडि छ, अनि एडजस्ट चेक भने अगाडि छ। त्यो टु ब्याक टेस्टको अगाडि एक्सप्लेन गरेपछि त्यसको भन्नु पाइयो होइन?
पाइयो पाइयो, जोडेर भन्ने।
ए, त्यो क्वेसन अगाडि सोधेको छ नि त, how collimation is check dumpy level भनेपछि त्यो एक्सप्लेन त टु ब्याक टेस्टको बारेमा भनेर यो वार्डहरू लेख्दा भइहाल्यो होइन? H2 H delta H1 equal to गरेर नो रिलेसन देखाएको, त्यसमा नि unadjustable H1 equal to not भनेपछि त्यसमा एडजस्टेबल 2 mm भने होइन, 2 मिटर।
हो, 2 mm भित्र पऱ्यो भने एडजस्टमेन्ट गर्नु पर्दैन, बिचमा राखेर युज गरे हुन्छ होइन। त्यसरी लेख्ने
हजुर,
सर, यो छ नि,
क्वेसन बुझेँ।
हजुर।
यो के अरे टु पेग टेस्ट लाइन यो कोलिमेसन होरिजेन्टल भएको नभएको यो अहिले हजुरले देखाउनु भयो नि, यो जस्तै यो मेरो जिज्ञासा चाहिँ यो रेसिप्रोकल लेभलिङ छ नि, जसमा चाहिँ अब दुईटा स्टाफको बिच नजिक नजिक गएर गरिन्छ, अब त्यसबाट नि हाइट डिफ्रेन्स आउँछ, दुईटाको हाइट डिफ्रेन्स सेम भयो भने पनि अब लाइन अफ भनौँ न हाइट डिफ्रेन्स सेम भयो भने लाइन अफ कोलिमेसन चाहिँ छैन भन्ने बुझिन्छ होइन र त्योबाट नि?
हो, त्यसमा नि त्यही। त्यसमा पनि के हुन्छ, एकचोटि गर्दाखेरि एक थरी हुन्छ, अर्को थरी गर्दा पनि त्यही हिसाबले त्यही रेसियोमा डिस्टेन्समा स्टाफसँग सँगै भयो भने उति म्याग्निच्युडमा आउँछ भनेर त्यही भएर भन्न खोजेको हो त्यो। अनि हामीले हाइट लिँदा त एभरेज गर्छौँ नि, एभरेज गरेपछि अनि कोलिमेसन इरर हट्छ भन्न खोजेको हो क्या त्यसले।
ए,
सविताजीले के सोध्नु खोज्नु भएको थियो अघि, हात उठाउँदै हुनुहुन्थ्यो, के छ सविताजी? ओके, अरू साथीहरू केही छ क्वेसन? अब हुन त भोलि पनि हामी डिस्कस गरौँला, एकचोटि हेर्नु होला तपाईँहरूले।
सर यो
के भयो अरे?
स्टाफमा टप मिडल रिडिङ गर्दा कति टोलरेन्स भित्र पर्नुपर्छ भन्नु?
हजुर, हामीले सामान्यतया के हुन्छ, top middle bottom 3 wire reading गर्दाखेरि चाहिँ त्यसको एभरेज चाहिँ मिडल वायरसँग 1 मिलिमिटरभित्र मिल्नुपर्छ। 1 मिलिमिटर है। Top middle bottom divide by 3, top plus middle plus bottom divide by 3 भनेको चाहिँ मिडल वायरसँग 1 मिलिमिटरभित्र मिल्नुपर्छ।
सर, यो
मिडल वायरको डिफरेन्स कति हुनुपर्छ? 1 mm हुनुपर्छ, मिलिमिटर।
हरिजीले के सोधेको?
Del H equals to I into V गर्छु, कुन अवस्था पर्छ sir?
LH equal to I into V भनेको चाहिँ हामीले के हुन्छ, टेलिस्कोपिक एल्टेड युज गर्दा I into V गर्ने हो। त्यो चाहिँ हामीलाई के हुन्छ, इन्स्ट्रुमेन्टको एक्सिसदेखि मिडल वायरसम्मको डेल्टा एच चाहियो भने I into V गर्ने हो।
जो प्रिकसन लेखाउनु भयो त्यो र केयर मेन्टेनेन्स भन्ने एउटै हो नि त्यो।
ए एउटै हो। केयर एन्ड मेन्टेनेन्स भनेको चाहिँ हामीले त्यसको चाहिँ टेम्पोररी एडजस्टमेन्ट र पर्मानेन्ट एडजस्टमेन्टको सजेसन हो मेन्टेनेन्स। त्यसलाई केयरमा केयर चाहिँ हामीले प्रिकसनमा पनि राख्न सकिन्छ। जस्तो केयर एन्ड मेन्टेनेन्स भनेको चाहिँ केयर भनेको चाहिँ के हुन्छ, सिलिका जेल युज गर्ने भने नि केयर हो नि त त्यो त होइन। इन्स्ट्रुमेन्टलाई बढी टाइट नगर्ने, सफिसियन्ट मात्र टाइट गर्ने, राम्ररी ह्यान्डल गर्ने भनेको केयरमा हो नि त त्यो त प्रिकसन भनेको।
प्रिकसनमा पनि लगाउनु मिल्छ।
सर
हजुर उमेशजी,
यो लेभलिङको जुन टेलेट्री छ नि सर, सिङ्गल टेलेट्रीको लागि 25 रुट के, यो कस्तो छ, कुन कन्डिसन?
सिङ्गल टर्सरी, डबल टर्सरी लेभलिङको क्लास भइसक्यो कि छैन?
डबल
भइसकेको छ।
भइसक्यो।
त्यसमा चाहिँ के हुन्छ भने जस्तो तपाईँको सिङ्गल टर्सरी भनेको चाहिँ चेक कम हुन्छ होइन, तपाईँ वान वे जान्नुहुन्छ भने नि त्यसमा चेक कम हुन्छ, त्यही भएर टोलरेन्स बढी भयो 2.5 रुट के होइन। अनि यतापट्टि के हुन्छ, डबल टर्सरी भनेको चाहिँ त्यही रुटलाई फेरि चेक गर्नुहुन्छ तपाईँले, डबल चेक भएपछि त्यसमा टोलरेन्स कम हुन्छ, छुट फरक, त्यो भएर 1.25 रुट के भएको, त्यही भएर।
सर, यो लेबलिङमा टप मिडल बटम चाहिँ कसरी पढिन्छ सर?
कस्तो टप मिडल बटम भनेको?
लेबल यन्त्रबाट भन्नुभएको छ कि अघि?
लेभल टप मिडल बटम भनेको टप वायरले कुनमा देखाउँछ, मिडल वायरले कुनमा देखाउँछ, बटम वायरले कुनमा देखाउँछ, त्यो पढ्ने हो नि।
ए, त्यसमा स्टडिया वायरहरू हुन्छ?
तिनवटा वायर स्टेडिया वायर हो, हामीलाई सामान्यतया लेभलिङमा चाहिने भनेको मिडल वायर हो
हजुर।
होइन। अनि त्यो चाहिँ के हुन्छ, टप र बटम हामीले किन पढ्छौँ त भन्यो भने हामीले डिस्टेन्स निकाल्न पनि काम लाग्यो एउटा। दोस्रो चाहिँ मिडल वायर हामीले एउटा वायर मात्रै पढ्दा मिस्टेक हुनसक्छ, त्यही भएर टप मिडल बटमको जोडेर अनि डिभाइड बाई 3 गर्छौँ, त्यसले गर्दा के हुन्छ मिडल वायरको चेक पनि हुन्छ, त्यही भएर 3 वायर रिडिङ गर्ने भनेको चाहिँ चेक गर्नलाई प्लस डिस्टेन्स निकाल्नलाई।
ए
स्पिरिट लेभलिङ भनेको कस्तो त्यो डाइरेक्ट लेभलिङले भन्नु खोजेको?
त्यसलाई
स्पिरिट लेभलिङ भन्ने छ
स्पिरिट लेभलिङ भने त्यो प्लेन टेबलमा सम्म गर्नलाई तपाईँले छुट्टै एउटा लेभल युज गर्नुहुन्थ्यो नि,
सर, लेभल छ नि, स्पिरिट लेभलिङ पोजिसन रोटेसन भनेको
के भने मैले बुझिनँ।
स्पिरिट लेभलिङ के स्पिरिट लेभलिङ